हेलो, नमस्ते, गुड मर्निङ। एन्ड आज चाहिँ मकर सङ्क्रान्ति हो। ह्याप्पी मकर सङ्क्रान्ति सबैजनालाई। सबैजना आफ्नो आफ्नो घरमा घिउ, चाकु, लड्डु के के हुन्छ त्यो खाएर मनाउनु होला। र अहिलेको चाहिँ अहिले बिहानको कति बज्यो? 8:30 भइरहेछ। बिहानको 8:30 हुँदैछ। 8:30बाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। र मेरो बेबी मलाई यहाँ कम्पनी दिन आउनुभएछ। र आज स्टार्ट चाहिँ मैले बेबीको यहाँ पहिला खाना बनाउँछु, बेबीको बिहानको ब्रेकफास्ट बनाउँछु, त्यसपछि नुहाउने, त्यसपछि पूजा गर्ने, त्यसपछि जे जे छ हामी यहाँ अब घिउ चाकु चाहिँ छैन, किने खोज के अरे सक्खर त पाउँछ, किनेर बनाउन भनेको, तर ह्या अल्छी लाग्यो, ब्लेस you. So मैले बनाएन। मसँग चाहिँ तिलको लड्डु छ, तिलको लड्डु जे जे छ, स्विट पोट्याटो खाने, अनि त्यसपछि तिलको लड्डु खाने, घिउ मन पर्दैन, सो घिउ खाने मान्छेले घिउ पनि खान्छन्, घिउ चाकु त्यस्तो खाएर मनाउने र सेलिब्रेट गर्ने। यी बेबी छुकछुके बेबी, मेरो नट्टी बेबीलाई यहाँ बसाएको, उठेर के गर्नु लाग्यो यहाँ? नट्टी बेबी, नट्टी हो तिमी। फ्याच। यो प्यानमा म यति ओट्सलाई पहिला भुट्नु पर्यो, घिउ सिउ केही नहालिकन ओट्सलाई यति भइसक्यो। यो मखाना यति मात्रै हाल्छु। किन यति मात्रै हाल्छु भनेपछि मैले यहाँ हिजो खुवाएको, हिजो बेलुका पनि खुवाएको थिएँ बेबीलाई, डिनर खुवाइदिएको थिएँ। सो यति यहाँ अझै पनि हिजोको बाँकी छ त, यो पनि मिक्स गर्ने हो। यसमा नट्सहरू पनि छ। ल यति मात्रै मखाना अलिकति थोरै हुन्छ जस्तो लाग्यो, सो मैले अलिकति मात्रै मिक्स गरेँ, यति भए पुग्छ। यसलाई पनि रोस्ट गर्ने। एउटा दुईवटा तिनवटा मात्रै एलमन्ड हाल्छु, अनि वालनट पनि यति भए पुग्छ बेबीलाई। मैले यति मात्रै हाल्छु। प्रायः अब ब्रेकफास्ट बनाइरहेको हुन्छु। आज मकर सङ्क्रान्ति हो, सो आज बिहानदेखिको ब्रेकफास्ट बिहानदेखिको स्टार्ट गरौँ न, बिहानदेखिको भ्लग भनेर बिहानको भ्लगमा यो पनि पऱ्यो, सो मैले यसलाई पनि इन्क्लुड गरेको, नत्र जरुरी त थिएन। यति भएन। त्यसपछि यही प्यानमा अलिकति पानी लिन्छु म, र यो एप्पललाई म पहिला तास्नु पऱ्यो। मैले यहाँ आधी टुक्रा स्याउ ल्याएको छु। यो स्याउलाई चाहिँ म यो पानीमा यसरी हाल्छु र यही पानीमा यहाँ एउटा डेट्स, यसलाई चाहिँ म काटेर हाल्नु हुन्छ, म मिचेर यति हालिदिन्छु एउटा डेट्सलाई। एउटा चाहिँ बच्चाको लागि ठिक्क हुन्छ गुलियो, त्यो दुईवटा तिनवटा हाल्नु पर्दैन, यति हाल्ने। यसलाई अब ग्राइन्ड गरिदिने मजाले। ग्राइन्ड गरेकोलाई यसमा हाल्ने है त, यसमा हाल्ने अनि पकाउने। यसमा दुध एड गर्न पनि मिल्छ, तर दुध अब बेबी 1 वर्षको छैन, त्यो काउ मिल्क हाल्नु मिल्दैन। उसलाई चाहिँ म मेरो उसकै दुध हालेर, उसले बोतलको दुध खान्छ, बोतलको दुध हालेर लास्टमा दिन्छु, किनभने त्यो बोतलको दुध तताउनु मिल्दैन, पकाउनु मिल्दैन। तताउनु मिल्छ, लाइक आगोमा डाइरेक्ट त्यो गर्न मिल्दैन गाईको दुध जस्तो। सो उसलाई चाहिँ म पछि एड गरेर दिने हो। सो अहिले यसलाई पानीमा पकाउँ, पानी एड गरेर मैले यसरी पानीमा पकाउँछु। अलिअलि अलिअलि पानी हाल्दै, फेरि धेरै हाल्यो भने फेरि धेरै हुन्छ। पछि चाहिँ यो दुध, उसको दुध यो एड गर्ने हो। यो दुधलाई चाहिँ पकाउन यहाँ मिल्दैन, सो पछिबाट हाल्ने हो। त अहिलेदेखि धेरै पानी हाल्यो भने फेरि दुध एड गर्नु पऱ्यो। सो म दुधको लागि दुध एड गर्नुपर्छ भनेर पानीमा पकाउँदैछु। भयो, मिठो यम्मी ब्रेकफास्ट रेडी भयो मेरो बच्चाको। अब ब्रेकफास्ट खाएर मात्रै भेट्छु, बाई बाई। ल बाई गऱ्यो उसले, बाई गऱ्यो। ब्रेकफास्ट खाएर मात्रै भेट्छु, बाई। बोइल गरेको छु स्विट पोटेटो अनि यहाँ तिलको लड्डु अहिले खाने। ओके, पूजा पनि गरियो, खाइयो पनि। यहाँ मेरो कालो दाल, मिक्स दाल पाकिसक्यो। यो कालो दाल, जस मिक्स दाल, कालो दाल भनौँ न, कालो दालसँग चाहिँ आलुको भुजिया एकदम बेस्ट हुन्छ। यहाँ चाहिँ मासु भइरहेछ, दाल पाकिसक्यो, आलु फ्राई गर्ने र भात पनि पाकिसक्यो। भनेपछि भात र दाल पाकिसक्यो, आलु फ्राई गर्नु पऱ्यो अनि मासु पकाउनु पऱ्यो अनि सङ्क्रान्ति मनाउनु पऱ्यो। मैले अघि नै धुनु, काट्नुभन्दा अगाडि धोइसकेँ हो। सधैँ पकाएको के देखाउनु, पाकिसकेपछि देखाउँछु है त। बच्चा बच्चा मम्माले बच्चा बच्चा टिका लगाइदिन्छु मम्माले। धेरै धेरै पढ्नु, पक्नुहोस् न, टिका लगाइदिन्छु। अझ एकचोटि, एकचोटि मात्रै हुँदैन। ज्ञानी हुनु, पढ्नु। थ्रीचोटि, थ्रीचोटि झरिसक्यो, टिकै झरिसक्यो। राम्रोसँग आज मम्माले बनाएकै रहेछ। देऊ त, देऊ त। Thank you मम्मा भनेको। खुट्टा जी गर्छु मम्माले, जी गर्छु। पैसा लिनुहोस् नि, नलिने जी। जी गरिदियो मम्मालाई, जी गरिदियो, जी जी। I love you. सिकेन, सिकेन। अलिकति खाऊ। मेरो र पुकुको तर्फबाट वान्स अगेन सबैजनालाई ह्याप्पी मकर सङ्क्रान्ति भन्दै यो तिलको लड्डु खाएँ त। मेरो आलु फ्राई रेडी भइसक्यो। मैले एउटा सिँगै अकबरेर यस्तो हालेको छु, अकबर्यो, रेडी भइसक्यो। अब यसलाई खन्याउँछु, यसमा दाल चाल्ने अनि पाक्यो। आलु यहाँ रेडी भइसकेको छ, मासु चाहिँ पाक्दैछ, मासु मात्रै बाँकी छ, त्यो पाकिसक्यो। रेडी, मासु पनि रेडी भयो। अब धनियाँ मात्रै हाल्नु बाँकी छ, रेडी भइसक्यो। बेबीले टिका पनि लगाइसकेँ, मेरो खाना अब रेडी छ। तर अब खाना खानुभन्दा अगाडि यो स्विट पोट्याटो खाऊँ न। अरूहरूले के आज तरुल सरुल के खान्छ, मलाई मन पनि पर्दैन, यहाँ पाउँदा पनि पाउँदैन। स्विट पोट्याटो चाहिँ खाइदिउँ भनेर स्विट पोट्याटो है। तिलको लड्डु त अघि नै खाइसकेँ, स्विट पोट्याटो खाएर अनि मैले खाना खान्छु, यति मात्रै। त्यस्तो फेभरेट त होइन, बेबीलाई खुवाइरहेको हुन्छु नि त, बेबीलाई खुवाइरहेको हुन्छु मैले। अनि बेबीलाई खुवाउँदाखेरि त्यसको उब्रेको खानाहरू म फ्याल्दिनँ, सब आफै खाइरहेको हुन्छु। त्यो त्यसैले अहिले मैले स्विट पोट्याटो खान सिकेँ। एनिवेज, मेरो खानामा चाहिँ कालो दाल, मिक्स दाल, आलु भुजिया, आलुको तरकारी अनि तिनवटा खुर्सानी छ। यहाँ मासु पनि छ, मासु पनि छ, तर मासु नो, यो मासु पनि स्टोरी छुट्टै छ कि मासु पापाको लागि बनाइदियो हो आज सङ्क्रान्ति भनेर। खसीको मासु भए त्यसरी नखाएको, कुखुराको भए त खाइहाल्थेँ। खाएँ ल। दाल भात, मलाई कालो दाल आलुको भुजिया खानु यस्तो मिठो लागेको थियो, मन लागेको थियो भनौँ न। यहाँको खसीको मासु नेपालको जस्तो हुँदा पनि हुँदैन, प्लस मलाई मन पर्दैन, किनभने ठुलो स्टोरी, I mean लामो स्टोरी छ क्या। म प्रेग्नेन्ट भएको बेलामा खाएँ, तर प्रायः प्रायः म कुखुराको मासु खाइरहेको हुन्छु, त्यो पनि मैले खाएँ भनौँ न, खाएँ। प्रेग्नेन्ट भएको बेलामा खानुपर्छ भनेर खाएँ। अनि जब म सुत्केरी भएँ, पापाले, बेबीको पापाले त्यतिखेर बनाइदिने होइन। अब मेरो सिएस गरेको लसुन प्याज अनि यो अदुवा घाउ पाक्छ भनेर केही पनि नहालिकन, अनि चिल्लो पनि होइन, अनि टमाटर पनि नखाइकन, अनि यत्तिकै के उमालेर जस्तो दिने क्या। पहिले खान्थेँ, पहिले टु बी अनेस्ट म खान्थेँ, उमालेर दिने, अनि त्यो मासु खाएको है के खाएको है मन नै नपर्ने क्या। अनि त्यस्तो भएर मेरो नाक लाए जस्तै भएछ, नाक लायो भनौँ न, त्यस्तै फिल हुन्छ क्या। अनि मैले त्यति बेलादेखि नखाएको, फेरि म पकाइदिन्छु है, त्यस्तो होइन, पकाउँदा पकाइदिन्छु, किनभने नखाएको होइन नि त, खाएको हो, पछि पनि नखानु मन लाग्यो नि। सो म पकाइदिन्छु, तर मैले खाइनँ। मेरो लागि मैले आलु भुटेर एउटा सिङ्गे अकबरे हालेर माघे सङ्क्रान्ति मिठो सक्यो। यो चाहिँ मेरो लास्ट बाइट, तर कहिलेबाट डाइट I don't know. मिठो भयो। हाम्रो मकर सङ्क्रान्ति पनि सकिनै लागिसक्यो, खाना पनि खाइसकेँ। अनि यहाँ बेबी पनि उठिसक्नुभयो। अब बेबीलाई चाहिँ म लन्च भन्ने हो कि के भन्ने हो, खाजा भन्ने हो, 4 बज्न लागिसक्यो। उसलाई उठाउँदा उठाउँदा 2 बजी खाने पाल, 2 बजी खाने हो जो जहिले पनि 2 बजी उठाउँदाखेरि उठेन, रोइरहेको थियो। अनि ल सुत्न दिन्छु भनेर सुत्न दिएको त 4 भइसक्यो रहेछ। सो म उसलाई खुवाउन जाँदैछु उसको खाना। अनि खाना खाएर अब हामी बेबीले अब खाना खान्छ। यहाँ कुर्सीमा बाँडिसकेको छु, यहाँ बसेर अब यति खान्छु जाउले, यहाँ आगो बालेर तापेर खाने गर्छ। सिटिङ रुममा जाडो भएर माथि आएको, यति खान्छ। हाम्रो ब्लग भिडियो हेरिदिने भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि आउनेछौँ। अहिलेको लागि बाई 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 गर।